यो आर्थिक बजेटको आर्थिक विनियोजनको मूल आधार चाहिँ के भने जुन सैद्धान्तिक र व्यावहारिक पक्षहरू बजेटमा उल्लेख गरिएको छ त्यो पक्षहरूसँग सहमति असहमति हुने एउटा कुरा हो, तर त्यसको बावजुद पनि त्यो बजेटको सिद्धान्तको आधारमा कसरी पारदर्शी, निष्पक्ष र सन्तुलित ढङ्गले विनियोजन गर्न सकिन्छ त्यो कसीमा चाहिँ बजेटको विनियोजन हेर्नुपर्ने हुन्छ। र त्यो कसीमा अत्यन्त गम्भीर रूपले विचलनहरू मैले देखेको छु। बजेटको सिद्धान्त एकातिर छ। अब मान्य अर्थमन्त्रीजीले बजेटमा पेश गर्दा झन्डै 4600को टुक्रे टाक्रे योजनाहरू र ती योजनाहरू जसको डिटेल प्रोजेक्ट रिपोर्ट तयार छैन, जसको सम्भावनाहरू छैन, तिनलाई हटाउने कुरा गर्दाखेरि मैले भने एउटा नयाँ दिशा पक्रिनु खोज्नु भएको छ अर्थमन्त्रीजीले भन्ठानेको थिएँ। अहिले म अर्थमन्त्रीजीलाई यहीँबाट भन्न चाहन्छु, विभिन्न मन्त्रालयमा यो 4600 भन्दा बढ्ता 3 करोडको सिलिङ भनेर हामीलाई भन्यो, कहीँ कहीँ मैले 30 लाख पनि देखाएको छु, तर 10 लाख 15 लाखको चाहिँ सयौँ योजनाहरू चाहिँ नि ठाउँ ठाउँमा परेको छ। कसरी पर्यो? बजेटको सिद्धान्त एकातिर, संसदले प्रतिबद्धता बजेट मार्फत गर्ने एकातिर, अनि व्यावहारिक रूपले त्यसको ठिक उल्टो व्यवहार जो भएको छ त्यसको निम्ति चाहिँ म अत्यन्त दुखी छु र यो बजेटको विनियोजन सिद्धान्तको सर्वथा विपरीत हो भन्ने म ठान्छु। मैले जहाँसम्म आर्थिक क्षेत्रका मेरा अनुभव छन्, बजेटको सिद्धान्त नै विनियोजनको सिद्धान्तको आधार हुनुपर्छ र पहिला भएका विनियोजित भएका विकास योजनाको निरन्तरता र अहिले थप गर्नु पर्दाखेरि चाहिँ त्यस्तो थप्दा सम्भाव्य को निम्ति थपिने र त्यसलाई निरन्तर दिने प्रक्रिया चाहिँ नि हुनेछ होला भन्ने मैले जो विश्वास गरेको छु त्यस्तो छैन। फेरि पनि त्यो बाँडचुँड कता कता के के कति पारिया छ पारिया छ, त्यसलाई सरर हेर्दाखेरि त मलाई कहिलेकाहीँ के लाग्यो भनेदेखि यो खालि कुरै मात्रै किन गर्ने, 4600 चाहिँ नि टुक्रे टाक्रे योजनालाई चाहिँ नि काट्दाखेरि मैले अर्थमन्त्रीजी एउटा आँट चाहिँ गर्नुभयो है भन्ठाने, तर त्यसकै स्वरूप चाहिँ नि अर्को लिने हो भने र फेरि मलाई थाहा छ, मैले धेरैचोटि भनेको छु र सार्वजनिक रूपले पनि भनेको छु, अहिलेको गम्भीर राष्ट्रिय परिस्थिति र आर्थिक सङ्कटापन्न अवस्थामा हामीले जे जति मागेका छन् ती बजेटहरू अर्थमन्त्रीजीले दिन सक्नुहुन्न, तर भएका पुरानालाई निरन्तरता नदिन दिन कन्जुस गर्ने र सयौँ नयाँ चाहिँ नि केही न केही डिटेल प्रोजेक्ट रिपोर्ट नभएका र थप्ने कुरा चाहिँ नि यो मनपरी तन्त्र हो। र कतिपय ठाउँमा त सभामुख महोदय मलाई अचम्म र जिल्ला लागेको छ। अब मैले मन्त्रीजीहरूलाई त म सम्मान गर्छु, सबै साथीहरू नै हुनुहुन्छ, अब मैले ब्युरोक्रेसीलाई पनि केही भन्दिनँ, तर कहीँ कहीँ यो सुस्त मनस्थिति, लापरवाहीका चाहिँ नि प्रशस्त उदाहरणहरू देखिया छ। नुवाकोटको एउटा ठाउँलाई राखेर दैलेख भनेर लेख्या पनि मैले पढेको छु। अनि मेरो एउटा नगरपालिका बेलकोट गढी 10 त्यहाँ दुप्चेश्वर भन्ने कहीँ छैन, दुप्चेश्वर भनेर लेख्या पनि पढेको छु। यो के अलिकति अध्ययन गहनता र गम्भीरता मान्य सदस्यहरूले लेखेर दिएर टिपेर दिएका कुराहरूलाई हेर्ने प्रवृत्तिसँग पनि मन्त्री र मन्त्रालयमा नहुनु यो चाहिँ नि सर्वथा रूपबाट संसदका जनप्रतिनिधिहरूको अपमान हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। लोकतन्त्रलाई सुदृढ सक्षम बनाउनको निम्ति लोकतन्त्रको संवाहक शक्ति र सर्वोच्च जनता हुन्, जनताका प्रतिनिधिहरूले त्यो सर्वोच्चलाई प्रतिनिधित्व गर्छन्, त्यो प्रतिनिधित्वलाई सम्मान गर्न सके मात्रै लोकतन्त्र बलियो हुनसक्छ, सुदृढ हुनसक्छ। तर सम्माननीय सभामुख महोदय, जनप्रतिनिधिहरूमाथि जुन किसिमको व्यवस्था गरिया छ, म कुनै मन्त्री र मन्त्रालयमा केही भन्न चाहन्न। म एउटै कुरा पनि मात्रै अर्थमन्त्री र दुईटा उप प्रधानमन्त्री यहाँ हुनुहुन्छ, मैले यसलाई सेन्सर पनि गर्न खोजे होइन, अर्को वर्षसम्मदेखि कमसेकम त्यस्तो नहोस् भनेर। के यो बजेट सन्तुलित रूपबाट वितरण भएको छ? 8-10 वटा जिल्लाको बजेट हेर्नुभयो भने बाँकी जम्मै जिल्लालाई तुलना गर्ने हो भने 60-40सम्म पर्न सक्ने स्थिति छ। यसरी बजेट विनियोजन हुन्छ? सभामुख महोदय, मैले पहिला बजेटको सिद्धान्त पनि भनेको थिएँ। सबभन्दा ठुलो कुरा चाहिँ नि के भनेदेखि निरपेक्ष गरिबी रेखा मुनिका सीमान्तकृत उपेक्षित जनसमुदायसम्म विकासलाई कसरी पुर्याउन सकिन्छ त्यो नै विकासको मोडल हुनुपर्छ भनेर। के केही ठुला सहरहरूमा एकपछि अर्को बजेट थप्दै जाने, त्यहाँ ठुल्ठुलो भ्यू टावर बनाउने, यही हो विकासको मोडल। अर्थमन्त्रीजी, मैले त यो त बुझिनँ। अहिले म तपाईँहरूसँग एउटै मात्रै कुरा भन्छु, दुईवटा प्रधानमन्त्रीसँग मेरो विनम्रतापूर्वक आग्रह, तपाईँले बजेटमा प्रस्तुत गर्नुभए अनुसार विनियोजन ठिक छ कि छैन भन्ने एउटा संसदीय समिति बनाऊ, त्यसले छानबिन गरोस्। यदि संसदीय समिति हुन्न भने सुशासन समिति अथवा लेखा समितिमा पठाइयोस्। यो मनपरी ढङ्गले विनियोजन गरेर जसरी काम भएको छ त्यो दुखद मात्र होइन, खेदपूर्ण हो सभापति महोदय। मैले धेरै लेखेर दिएँ, सबै मन्त्रीजीहरूलाई दिएँ, केहीले पार्दै पार्न भएको छैन, केहीले एउटासँग पार्नु भएको छ। त्यसमा नि मेरो गुनासो होइन। मेरो गुनासो चाहिँ के छ भने तदनुरूप सबैसँग समान व्यवहार भयो कि भएन, त्यो सबभन्दा नयाँ माननीयदेखि सबै माननीयहरूलाई सन्तुलित रूपबाट उनीहरूको सम्मानलाई कायम गर्ने काम बजेटले गर्यो कि गरेन भन्ने एउटा कुरा हो। अघि एकजना माननीयले भने जस्तो त म भन्दिनँ, तर 5-7वटा जिल्ला मन्त्रीजीहरू र शीर्षस्थ नेताहरूको जिल्लाको तुलनामा बजेट एकातिर राखेर अर्कोतिर चाहिँ देशैभरिको बजेट एकतिर हिसाब गरौँ के स्थिति हुन्छ। त्यसैले म त्यो सुशासन समितिले त्यसलाई हेरेर गम्भीरतापूर्वक अब यहाँबाट तपाईँहरूले नमानिने सुशासन समितिको सभापति हुनुहुन्छ हुनुहुन्न छानबिन तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यसलाई हेर्नुहोस्। यसरी यो मनपरी तन्त्रलाई चाहिँ बढावा दिने हो भने यसले राष्ट्रिय स्थिति, अहिलेको गम्भीरता, अहिलेको चुनौती, अहिलेको संविधान लोकतन्त्रमाथि नै देखिएका अनेक किसिमका प्रश्नहरूलाई समाधान गर्न सक्दैन। सभामुख महोदय, अहिलेको सबैभन्दा ठुलो चुनौती भने आर्थिक चुनौती हो। व्यापक रूपबाट जता हेऱ्यो त्यतै देखिएको भ्रष्टाचार र असन्तुलित विकासका प्रक्रियाहरूले गर्दाखेरि चाहिँ आम जनतामा असन्तुष्टि छ। त्यो असन्तुष्टि संविधानको विरुद्धमा होइन, त्यो असन्तुष्टि लोकतन्त्रका विरुद्धमा होइन, त्यो असन्तुष्टि हाम्रो सुशासनको विपरीत हामी जो कुशासन भन्ने कि दुशासन प्रवृत्ति हामीमा छ त्यसको विरुद्धमा आज जनता सडकमा उत्रिएका छन्। यसलाई समयमै सम्बोधन नगर्ने हो भने यसले अन्यथा रूप लिन सक्छ। त्यतातिर चाहिँ नि खास गरेर सरकार र सत्तामा बस्ने साथीहरूलाई चाहिँ नि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो अहिले चाहिँ नि खुब धेरै चाहिँ के अरे यो संसदमा सायरीका एकदम कुराहरू खुब चलेका छन्। म त सायरीवाला चाहिँ होइन, तर म अहिले यहाँ उपस्थित हुनुभएका मन्त्रीज्यू, सत्ताधारी र प्रधानमन्त्रीज्यूको पनि आज कार्यक्रम भए हुनाले एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने जो आज तुम्हारा है कल किसी और का होगा। तपाईँहरूले जिन्दगीभर जिम्मा लिएर बसे होइन, भोलि अर्कालाई पनि त्यो कुराहरू मेरो चाहिँ दुःख परेको छ यो सुनिदिनु पर्यो भन्ने बेलामा उसलाई पनि बदलाको भावहरू हुनसक्छ। त्यसमा कमसेकम जहाँ मर्मै परेको छ त्यो मर्मलाई चाहिँ नि प्रतिनिधित्व गरिरहेका संसदहरूको कुरा सुन्ने प्रवृत्ति नदेख्दाखेरि मैले हुन त बजेट च्यात्छु भनेको थिएँ, म च्यात्थेँ नि। मैले बोलिसकेपछि त्यो कुनै मेरा पार्टीदेखि प्रधानमन्त्रीसँग रोक्ने कुरा थिएन, तर अर्थमन्त्रीजीले राख्नुभयो बजेट। तर त्यो कसरी राख्नुभयो भने अब बहुवर्षीय भनेर राख्नु भएको छ, त्यसमा चाहिँ म अलि सन्तुष्टै छु, बालाजु त्रिशुली भनेर। फेरि त्यहाँ छहरे थपिदिनु भएको छ, छहरे टोखाको अर्कै बाटो, यो के गरे हो मैले बुझिनँ। अब त्यो के अरे त्यसले त्यसको अर्थ चाहिँ के भने ककनी भएर चाहिँ नि छहरे भएर त्यो विदुर जाने बाटो पनि हुन्छ, अथवा ककनीबाट सिधै विदुर पुग्ने बाटो पनि हुन्छ। यस्तो अलमल गोलमाल र यस्तो विचारहीन ढङ्गले पनि बजेट प्रस्तुत गर्नुहुन्छ। बजेट बजेट हो। एउटा मन्दिरमा परेको छ, दुप्चेश्वर नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको जन्मदाता म, बेलकोट गढी नगर पञ्चायत वडा नम्बर 13 पञ्चकन्या माध्यमिक विद्यालय अनि दुप्चेश्वर भनेर ल्याएको छ। त्यो कहाँको चाहिँ योजना हो? त्यसैले मैले बाध्य भएर यस्ता त धेरै छन्, मैले नुवाकोटको दुईवटा मात्रै भने, मैले नुवाकोट र धादिङको योजना दैलेख पनि देखाएको छु। यस्तो किसिमको हेलचेक्र्याइँ, यस्तो किसिमको लापरवाहीलाई संसदीय शब्दले भ्याउँछ कि भ्याउँदैन, त्यो सुस्त मनस्थिति नभने के भन्ने सभामुख महोदय? मैले भनेकै छैन, के भन्ने भनेर मात्रै सोधेको छु। त्यस कारण यो ढङ्गको जुन चाहिँ प्रवृत्ति छ यसमा म गम्भीर रूपबाट आपत्ति जनाउँछु। र मेरो चाहिँ अहिले पनि हाम्रा मन्त्रीजीहरू प्रधानमन्त्रीजीसँग आँट छ भने लु समिति गठन नगरौँ, सुशासन समितिलाई कति सन्तुलित छ यो बजेट हेर्नको निम्ति म्यान्डेट दिएर पठाउँ, नभए पनि सुशासन समितिको सभापतिजी तपाईँ हेर्नुहोस्, राखेर छलफल गर्नुहोस्। यस किसिमको असन्तुलनले समाजमा विद्रोह पैदा नै असन्तुलनले हुन्छ।
एक अर्कामाथि बराबर दृष्टिकोणले जब गरिन्न त्यहाँ चाहिँ नि मान्छेहरूमा असन्तुलन देखिन्छ, असन्तुलनबाट विद्रोह पैदा हुन्छ। त्यो विद्रोहले चाहिँ नि मान्छेहरूलाई जता पनि पुर्याउँछ। मैले पहिला पनि भनेको थिएँ, संस्कृतको एउटा श्लोक छ, विभूषितम किम न करोति पापम भनेर। मान्छे खान नपाएर मर्न लाग्छ, उसले पाप गर्छ भने जस्तै समाज राज्यले जब मनपरी गर्न थाल्छ त्यो बेला मनपरीको विरोधमा चाहिँ नि आवाज उठाउनेहरूले आवाज उठाउनै पर्ने हुन्छ, त्यो बाध्यता हुन्छ। त्यस कारणले मैले बजेट जाँच्न परेन, त्यहाँ परेकै छ, तर कता परे हो त्यो अहिले पनि मलाई थाहा छैन। यस किसिमको अल्मल्याउने ढङ्गले त त्यसलाई बहुवर्षीय भनेको छ, सायद मन्त्रीजीहरूसँग बसेर कुरा मिल्ला, त्यो त्यही हो भन्ने मलाई चाहिँ नि विश्वास छ। त्यसैले यतातिर म सबभन्दा पहिला चाहिँ गम्भीरतापूर्वक ध्यान दिन चाहन्छु। बजेटको सिद्धान्त, बजेटमा भएका बहस, त्यसले निर्दिष्ट गरेका लक्ष्य र अहिलेको विनियोजन विधेयक आन तान छ। म चुनौतीका साथ भन्छु, ल त्यसलाई छानबिन गरौँ। छैन भनेदेखि संसदीय समिति गठन गर्न तयार हुनुहोस् मन्त्रीजीहरू, प्रधानमन्त्रीजी। छ भने भइहाल्यो, सुशासन समितिलाई मात्रै हेर्न लाएर अर्कोचोटिदेखि यसो नगरौँ भन्ने परम्पराको स्थापित गरौँ। मैले अघि नै पनि भने कि अर्थमन्त्रीले हामीले जहाँ जहाँ भन्यो सबै बजेट पाउन सकिने स्थिति छैन। मेरा धेरै बजेटहरू सहरी विकास मन्त्रालय काटिया छ, के काट्यो के थप्यो म जान्न चाहन्न। मैले एकमुसमा सगोलमा पोहोरको निरन्तरता त हुन्छ नै भन्ने मलाई विश्वास थियो, भएन। तर पोहोरको निरन्तरतामा एउटा विद्युत नगरपालिका एकीकृत विकास परियोजनालाई जो निरन्तरता दिएको छ त्यसमा म धन्यवाद दिन चाहन्छु। त्यही एउटा मैले देखेको छु। अब प्रधानमन्त्रीजी तथा मन्त्री परिषदको कार्यालयको कुरा यहाँ छ। सभामुख महोदय, मैले लामो जीवन यात्रामा झन्डै 2018 साल वैशाख 6-7 गतेदेखि जेल जीवनदेखि राजनीतिक सङ्घर्ष गरेँ। मैले बुझेको लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। एउटा विचार, अर्को विचार, ती विचारहरूका बिचका तीव्र घर्षण र तिनीहरूको बिचको एकदम कटुतापूर्ण सङ्घर्षबाट जो निस्किन्छ त्यो सारांश हो लोकतन्त्र भनेको। त्यो सुन्दर सारांशलाई नै हामी लोकतन्त्र भन्छौँ। यो सदनको चौथो ठुलो पार्टी र पाँचौँ ठुलो पार्टी झन्डै 28-29देखि धरनामा छन्। यसलाई सहमति सम्झौतापूर्ण परिस्थिति निर्माण गर्नुको निम्ति प्रधानमन्त्री अथवा सत्ता पक्ष, सभामुखज्यू, सबै प्रतिपक्ष एउटा बाटो निकाल्नु पर्दैन। वाद प्रतिवाद र संवाद त चल्छ, राजनीतिमा चलि नै रहन्छ। यसलाई मुख दर्शक भएर जस्तो छ त्यस्तै चलाइरहने भन्ने हो भने, र आज हामीले जसरी गरिरहेछौँ, मैले अघि नै भने जस्तै जो आज तुम्हारा है कल तुम्हारा नहीं होगा, और का होगा। प्रतिशोध, आक्रोश र कसैलाई चाहिँ यहाँ बदलाइलिन्छु भन्ने दृष्टिकोण लियो भने त्यो भोलि आफैमाथि नै फर्किन सक्छ। त्यस कारणले संयमित, नियमित कानुनी प्रक्रिया र सन्तुलनमा चाहिँ सबभन्दा ठुलो राज्य र राज्य सत्ता नेतृत्व गर्नेहरूले ध्यान दिनुपर्ने आवश्यकता छ। अब म त सबभन्दा पहिलो कुरा चाहिँ के छ भने यो कहिलेकाहीँ कहीँ नै भएको जात्रा चाहिँ नि कहाँ भनेर भन्छन् नि, त्यो ठाउँको नाउँ नभनौँ, त्यो ठाउँलाई नै अपमान भन्ने ठान्नेलाई। अब प्रधानमन्त्रीजी र मन्त्री परिषद सुशासनको सबभन्दा केन्द्रबिन्दु, त्यो केन्द्रबिन्दु प्रधानमन्त्रीबाट प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आएको किन जरुरी? साँच्चै सुशासन चाहेको भए देशका सुशासन एक्सपर्टहरू हुन्थे, कसैलाई 5 जनालाई राखेको भए हुन्थ्यो नि। मन्त्रीजीहरू त प्रधानमन्त्री सुशासन दिने पक्षको संस्था हो, उसैले त्यो आयोगमा बसेर के गर्नु खोज्यो मैले बुझेको छैन। यो आँखामा छारो हाल्ने काम मात्रै भएको छ। र प्रधानमन्त्रीलाई को यो उषा चाहिँ म एउटा के पनि भन्न चाहन्छु भने, एकचोटि मार्गरेट थ्याचरले भनेको थियो, प्रधानमन्त्री prime minister job is isolated and lonely job, एकदम लन्ली जब, किनभने चारैतिर एउटा घेरामा बस्यो भने उसले सत्य निर्णय गर्न सक्दैन। हाम्रा प्रधानमन्त्री र मन्त्रीजीहरू राष्ट्रको अहिले स्थितिलाई गम्भीर विश्लेषण र सिंहावलोकन गरेर, समीक्षा गरेर स्वार्थ समूह, पार्टीभित्रका अथवा साथीभाइको दबावभन्दा माथि बसेर सोच्ने प्रवृत्तिको विकास भएको छैन। प्रधानमन्त्रीजीले त्यसरी सोच्नुपर्छ। It is isolated job, it is a lonely job.
आज देशको परिस्थिति के छ, आज सामाजिक सञ्जालहरू कतातिर एकदम नेगेटिभ वेबमा दौडिरहेछन्, प्रेस ओपिनियन के छ, पब्लिक ओपिनियन के छ, अहिलेको समाजको सबै सिफ्टिङ डाइनामिजम जो गतिशीलता त्यो कता गइरहेछ र हामीले अब के लिनुपर्छ भनेर सोध्ने कुरा त प्रधानमन्त्रीको हो नि। प्रधानमन्त्री भने यो संसदीय व्यवस्थाको किङ पिन भनेर भन्छौँ, मुख्य केन्द्र हो। त्यो केन्द्रलाई सेन्टर अफ एक्सलेन्स बनाउने भनेको छ, त्यो त यसै पनि सेन्टर अफ एक्सलेन्स हुनुपर्छ। अन्त बनाउनु त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्स बनाउनुहोस्, ब्युरोक्रेटिक इन्स्टिट्युसनहरूलाई सेन्टर अफ एक्सलेन्स बनाउने काम गर्नुहोस्, प्राइम मिनिस्टर मन्त्रीहरू त सेन्टर अफ एक्सलेन्स हुनैपर्छ, त्यो उसको दायित्वै त्यही हो। र फेरि सेन्टर अफ एक्सलेन्स भनेको के हो भनेदेखि यो a place where highest dignity and standard maintain, त्यो त्यस्तो ठाउँ हो जहाँ हाइएस्ट डिग्निटी र हाइएस्ट के अरे स्ट्यान्डर्ड मेन्टेन हुन्छ। त्यो अनुसार भएको छ कि छैन? त्यो अनुसार भएको छ कि हामी सत्तामा बसेपछि अहङ्कार दम्भ र मैले जे गर्यो त्यही ठिक हो भन्ने प्रवृत्तिहरू उन्मुख छौँ। मैले जे गर्यो त्यही ठिक हो भन्ने प्रवृत्ति, त्यो अहङ्कारी प्रवृत्ति निरङ्कुशता हो। र हामीले सत्तामा जे बसिया छन् त्यो सत्तामा बस्नेहरूले चाहिँ जे गर्यो त्यो ठिक हो भन्ने प्रवृत्ति, त्यसलाई चाहिँ के भने दासता त नभनिहालौँ, त्यो समर्पणवादी प्रवृत्ति हो। जे ठिक छ, जोसुकै सत्ता होस्, मेरै पार्टीको प्रधानमन्त्री होस् या मेरो गठबन्धनको प्रधानमन्त्री होस्, जे सत्य छ त्यो सत्यलाई भन्दा नै त्यो संस्थाको संस्थागत विकासका प्रक्रियाहरू अगाडि बढ्न सक्छन्। त्यसले चाहिँ नि होइन यी अगतिहरूलाई चाहिँ गतिशीलतामा लान सक्छ भन्ने मलाई विश्वास छ। त्यस कारण यो प्रधानमन्त्री कार्यालय सेन्टर अफ एक्सलेन्स त हो नै, यसलाई अझ सेन्टर अफ एक्सलेन्स बनाउँदाखेरि बनाउनु हुन्न मैले भने होइन, तर प्रधानमन्त्रीका अध्यक्षतामा यो सुशासन आयोग चाहिँ मैले भने नि काहीँ नभएको जात्रा जस्तो मलाई चाहिँ फिल भएको छ। त्यो आवश्यक हो भने जसले सुशासन दिनुपर्ने त्यो किन आएका भने, त्यो सुशासन भयो कि भएन भन्ने कुरा चाहिँ नि राम्रोसँग चाहिँ नि हेर्ने कुरा यो त त्यसैले त्यतातिर गम्भीर हुनु पऱ्यो भने अब यहाँ बत्ती बल्न पहेँलो बाल्नु भयो। युवा तथा खेलकुद मन्त्रालयमा मेरो धेरै कुरा भन्नु छैन। 7,42,000 चाहिँ नि विदेशमा गएका छन् यो 2080-81 मा, यो गलत तथ्याङ्क होइन। 7,81,000 एक वर्षभित्र जानुको अर्थ 60,000 दिनको विदेशमा गइरहेछन्। 60,000 भन्नाले दिनको 2,000 युवाहरू बेरोजगारीमा देशमा विदेशमा गइरहेछन्। हरेक दिन दुईटादेखि तिनवटा लासहरू, मरेका लासहरू देशमा फिर्ता भएका छन्। यो जटिलतम अवस्थामा युवा खेलकुद मन्त्रालयको मात्र त्यसमा त सबै भूमिका त हुँदैन, तर राष्ट्रले नै समग्र रूपबाट कसरी उनीहरूलाई नेपालमा बस्ने, आफ्नो देशमा भविष्य देख्ने प्रवृत्तिको विकास गर्न सक्छौँ, त्यतातिर हामी गम्भीर हुन सकेनौँ भने नेपाल वृद्धाश्रमको रूपमा परिवर्तित हुँदैछ। हाम्रा सम्पूर्ण सशक्त जनशक्ति र ऊर्जाशील जनशक्ति विदेश पलायन हुने जुन अवस्था छ त्यसलाई कसरी निर्णय गर्न स्थिति निर्माण गर्न सक्छौँ यतातिर एकातिर त्यो सोच्नुपर्ने आवश्यकता छ भने अर्कोतिर हरेक अन्तर्राष्ट्रिय पुरस्कार पाएका खेलाडीहरू देश छोडेर पलायन भएका छन्, धेरै जस्तो पलायन भएका छन्। मन्त्रीजीले तिनीहरूलाई पर्सुएसन गरेर कति फिर्ता लिनुभयो थाहा छैन। मैले प्रधानमन्त्रीजीको एउटा राम्रो कामहरूमध्ये अस्ति कुन चाहिँ विदेशमा भएको एउटा एक्सपर्टलाई बोलाएर यहीँ भेटेर काम दिने कुरा गर्नुभयो, त्यो एकदम राम्रो खुसीको कुरा हो। किनभने कुनै पनि एक्सपर्टिजहरू नेपाल बाहिर नेपाली छन् भने तिनीहरूलाई कसरी देशभित्र ल्याएर उनीहरूका बुद्धि, उनीहरूका क्षमतालाई प्रभावकारी रूपले परिचालन गर्न सकिन्छ भन्ने कुरा राष्ट्रले सदैव सोच्नुपर्ने आवश्यकता छ। त्यसैले अब यो खालको परिवेशमा म अहिले पनि दुःखका साथ भन्छु, यो मेरो जिल्ला कति पर्यो परेन भन्ने कुरा होइन। म व्यक्तिगत र निजी रूपबाट त खालि एउटै कुरा त्यही ककनी रानीपौवा विदुरको भनेको थिएँ, त्यो पनि 2071 सालदेखिको नुवाकोटको सबभन्दा पुरानो बाटो, त्यसलाई राजनीतिक पूर्वाग्रहको आधारले काट्ने काम गरियो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसलाई मैले भनेको थिएँ, नामसम्म परेको छ, त्यहाँ पनि ऊ जोडेर त्यो जोडेर कुन जोडेर त्यो त पछि मन्त्रीसँग कुरा गरौँला। तर अहिले जुन किसिमको परिवेश छ, अझ मलाई त खुसी केमा पनि लागेको थियो भने अर्थमन्त्रीजीको यो बजेटको सिद्धान्त चाहिँ नि सायद प्रदेशसम्म पुग्ला, अनप्रोडक्टिभ र भायबल नभएका प्रोजेक्टहरूलाई 5 लाख 3 लाख नराख्ने, त्यो नगर र गाउँलाई छाड्ने खालको परिस्थिति होला भन्ठानेको त्यो त हेरेर साध्य छैन। त्यस कारणले यो राष्ट्रिय राजस्व भन्ने नेपाली जनताको कर हो।
यो लुटको धन फुपूको श्राद्ध भने जस्तो होइन सभामुख महोदय, त्यतातिर सरकार गम्भीर होस्। धन्यवाद।